लाखौं जेनजीकर्ताहरूको समर्थनमा बालेन, सुशिला र रविको नेतृत्वमा सरकार बन्दै सुशिला प्रधानमन्त्री, रवि गृहमन्त्री र बालेन अर्थमन्त्रीमा नियुक्ति हुँदै को को युवा पुस्ताका नेताहरूले कुन पद पाए यसबारे ठुलो खबर। जेनजीको प्रदर्शनमा मृतकको संख्या 36 पुग्यो, यसबारे सम्पूर्ण जानकारी। सुशिला कार्कीलाई सरकारमा प्रमुख बनाउन सबै तयार, संसद विघटनमै अड्कियो वार्ता, अब के होला त छलफल, यसबारे सम्पूर्ण जानकारी। देशलाई विदेशी हस्तक्षेपबाट बचाउन सुशिला कार्कीलाई यथाशीघ्र शपथ खुवाइयोस्, रविलाई शपथ खुवाइयोस् र बालेन शाहलाई पनि शपथ खुवाइयोस् र विभिन्न नेताहरूलाई पनि शपथ खुवाइयोस् भन्दै लाखौं जेनजीकर्ताहरूदेखि सुदन किराँतीको आह्वान। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदा चाहिँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। लाखौं जेनजीहरूको समर्थनमा बालेन्द्र शाह बालेन, सुशिला कार्की र रविको नेतृत्वमा सरकार बन्दै सुशिला प्रधानमन्त्री, रवि गृहमन्त्री, बालेन अर्थमन्त्रीमा नियुक्ति हुँदै र को को युवा पुस्ताका नेताहरूले कुन पद पाए भन्ने प्रसङ्गबाट। दर्शक महानुभावहरू, यसैगरी लाखौं जेनजीहरूको समर्थनमा तथा मनमा बस्न सफल बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री बनाउने प्रस्ताव समेत बालेन शाहले अस्वीकार गरेपछि बालेनले सुशिला कार्कीलाई समर्थन जनाउन थालेपछि लाखौं जेनजीहरूले पनि यति बेला सुशिला कार्कीलाई रोज्न समेत बाध्य समेत पुगेको बताएको छ भने सुशिला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने र रविलाई गृहमन्त्रीमा नियुक्ति गरेर बालेनलाई अर्थमन्त्रीमा नियुक्ति गर्ने समेत यति बेला लाखौं जेनजीकर्ताहरूले बताइरहेका छन् भने लाखौं जेनजीकर्ताहरूको आह्वान र प्रधानमन्त्रीको अफर पाउँदा पनि बालेनले असहमति जुटाएपछि र बालेनले त्यसलाई पछि हट्न थालेपछि सुशिला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने सबैले यति बेला समर्थन जुटाइरहेका छन् भन्दै बताएको छ भने सुशिला कार्की प्रधानमन्त्रीमा नियुक्ति, रवि लामिछाने गृहमन्त्रीमा नियुक्ति, बालेन अर्थतन्त्रमा नियुक्ति, हर्क साङपाङ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा नियुक्ति, ऊर्जा मन्त्रीका रूपमा कुलमान घिसिङ र दुर्गा प्रसाई परराष्ट्र मन्त्रीका रूपमा यति गरी नियुक्ति हुने समेत संवाद समेत बाहिर खुल्न थालेको पनि बताएको छ भने गोपी हमाल पनि मन्त्रीको रूपमा रहने समेत संसद विघटनको तयारीको अवस्थामा रहेको पनि नेपाली सेनाले यति बेला छरपष्ट रूपमा पारेको छ भने नेपाली सेनाले सबै मन्त्रीहरूलाई शपथ खुवाएर सबैलाई नियुक्ति समेत गर्ने समेत बताएको छ भने नेपाली सेनाले पनि यतिखेर नेपाली युवाहरू तथा युवा जेनजी तथा कार्यकर्ताहरूको सबैको तर्फबाट आह्वान गर्दै देश सबै युवा पुस्ताहरूको हातमा दिने समेत बताएको छ भने सेनाले सबै यति बेला युवा पुस्ताको हातमा दिएर युवा पुस्ताहरूलाई मन्त्रीहरूका रूपमा नियुक्ति गरेर सबैलाई शपथ खुवाएर देशलाई परिकल्पना र विकासको बाटोमा लग्न सफल रहनेछ भन्दै यति बेला सेनाले शुद्धै आह्वान समेत गर्न थालेको पनि बताएको छ। देशमा भ्रष्टाचारको व्यतिथि हटाउन र भ्रष्टाचार गरेका व्यक्तिहरूलाई हटाउने पक्षमा लागेको जेनजीकर्ताहरूको समर्थनमा पुगेर युवा पुस्ताहरूलाई सरकारमा अगाडि बढाउनुपर्छ भनेपछि सेनाले पनि त्यही आदेश समेत मानेको बताएको छ भने सेनाले लाखौं जेनजीकर्ताहरूको आह्वान र लाखौं जेनजीकर्ताहरूको समर्थनमा जुटेर सेनाले सबैलाई तथा युवा पुस्ताहरूलाई गृहमन्त्रीका रूपमा तथा प्रधानमन्त्रीका रूपमा तथा अर्थमन्त्रीका रूपमा समेत सबैलाई नियुक्ति गरेर शपथ खुवाउने तयारी समेत गरेको छ भन्दै यति बेला प्रष्ट रूपमा बताइएको छ। कैयौँ वर्षदेखि भ्रष्टाचारको व्यतिथि हटाउँछु भनेर लागेका रवि लामिछानेलाई जुन प्रकारको ओली सरकार बनेकामा ओली सरकारले जुन प्रकारको उनीमाथि राजनीतिक प्रतिशोध साधेको थियो, जुन प्रकारले ओली सरकारले युवा पुस्ताहरूमाथि दमन गरेर हत्या गरेको थियो, त्यही प्रकार नहोस्, त्यही प्रकारले सरकार नबढोस्, युवा पुस्ताहरूले युवा पुस्ताहरूको साथ सपोर्ट गरोस्, लाखौँ जेनजीहरूको समर्थन गरोस्, लाखौँ जेनजीहरूको समर्थनमा युवा पुस्ताहरूलाई अघि बढाउन हामी सहकार्य गर्दछौँ भन्दै सेनाले खुसियालीका साथ सबैलाई मन्त्रीहरूमा तथा युवा पुस्ताका नेताहरूलाई मन्त्रीहरूका रूपमा नियुक्ति गर्ने र सबैलाई शपथ खुवाएर पद धारणाको अवस्थामा समेत मिलाउने र वातावरण पनि मिलाउने सेनाले सहकार्य गरेको र लाखौँ जेनजीहरूको समर्थनमा युवा पुस्ताहरूको हातमा देश पुगेको पनि बताएको छ। त्यस्तै जेनजी आन्दोलनको जगमा पूर्व प्रधान न्यायाधीश सुशिला कार्की शासन सत्ताको बागडोर सम्हाल्न आउने भएकी छन् भन्दै बताएको छ भने यो सँगै नेपालले राजनीतिक इतिहासमा पहिलो पटक महिला सरकार प्रमुख बनाउने करिब निश्चित समेत भएको पनि बताएको छ भने तर संसद विघटन गरेर कार्कीलाई सरकार प्रमुख बनाउने कि नगर्ने भन्ने विषयमा मत मिल्न नसकेपछि मध्यरातिसम्म राष्ट्रपति कार्यालय शीतल निवासमा बसेको वार्ता निष्कर्षविहीन भएको पनि बताएको छ भने जेनजी मार्फत संसद विघटन बिना कुनै पनि प्रक्रिया अगाडि बढाउन नसक्ने आह्वान रहेको भए पनि पुराना दल र राष्ट्रपति पौडेलले संसदबाटै निकास निकाल्ने कुरामा जोड दिएको पनि बताएका छन् भने यस्तो शुक्रबार बिहान पनि छलफलमा बस्ने गरी वार्ता टुङ्गिएको राष्ट्रपति कार्यालय स्रोतले हामीलाई जानकारी दिएको छ भने नेपाली सेनाको जग्गी अड्डामा बुधबार भएको छलफलपछि जेनजी प्रतिनिधिले अन्तरिम सरकार प्रमुखमा रूपमा कार्कीलाई नाम प्रस्ताव समेत गरेको थियो भने प्रधान सेनापति अक्षराज सिद्धेलले जेनजी प्रतिनिधिहरूको सन्देश राष्ट्रपति पौडेलसम्म पुर्याएका थिए। त्यसपछि बिहिबार अबेरबाट राष्ट्रपति पौडेलले नयाँ सरकार गठनका लागि राजनीतिक सहमति जुटाउन दलका नेताहरूसँग परामर्श पनि गर्न थालेका थिए भने त्यसक्रममा नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादीका नेताहरूले जेनजी आन्दोलनको म्याग्निट्युड अनुसार प्रधान न्यायाधीश सुशीला कार्की सरकार प्रमुख बनाउन सहमति समेत जनाएका थिए। तर दलका अधिकांश नेताले उनलाई संविधान र संशोधनको फ्रेमबाट शासकीय जिम्मेवारी दिन सक्ने प्रबन्ध गर्नुपर्ने मत समेत राखेको पनि बताएका थिए भने बिहिबार बेलुकी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति पौडेलको निमन्त्रणामा शीतल निवास पुगेका थिए भने उनीसँगै माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन पनि उपस्थित भएका थिए। माओवादी नेताहरू शीतल निवास पुगेपछि राष्ट्रपति कार्यालयबाट काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री गगन थापा र विश्वप्रसाद शर्मालाई पनि बोलाएको थियो। राति 11 बजे उनीहरूको कार्यालयबाटै बोलाएपछि फरक फरक ठाउँमा रहेका उनीहरूले टेलिफोन मार्फत नै पार्टीको मत राखेका थिए भन्दै बताएको छ। शीतल निवासमा वर्षमान पुजनकी मोबाइलबाट प्रचण्डले पनि काङ्ग्रेस नेताहरूलाई फोन गर्नुभएको थियो भने कार्यालय स्रोतले भनेको छ। त्यस क्रममा नेताहरूले नयाँ सरकार गठनबारे काङ्ग्रेसको अडान प्रस्तुत गर्नुभएको छ। स्रोतका अनुसार काङ्ग्रेस नेताहरूले अहिले उत्पन्न परिस्थितिमा नयाँ सरकार गठनका लागि सहयोग गर्न पार्टी तयार रहेको सन्देश समेत दिएको छ। तर त्यसका लागि संसद विघटन नगरी कार्कीलाई अगाडि बढाउने बाटो खोज्नुपर्ने बताएका छन् भने अहिले जेनजीले प्रस्ताव गरेका पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई नै प्रधानमन्त्री बनाएर जाँदा समेत हामीलाई आपत्ति छैन, काङ्ग्रेस नेताहरूको भनाइ उद्धृत गर्दै स्रोतले भनेको छ। तर त्यसलाई अहिलेसम्म संविधानको फ्रेमभित्रै रहने गरी अघि बढ्नुपर्छ भन्ने उहाँहरूको कुरा समेत रहेको बताएको छ भने स्रोतका अनुसार प्रचण्डले समेत कार्कीलाई अगाडि बढाउने सन्दर्भमा आफूहरू सकारात्मक रहेको पनि बताएका थिए। तर काङ्ग्रेसले आफ्नो धारणा स्पष्ट गर्न सहज हुने उहाँको कुरा थियो, स्रोतले भनेको छ। त्यसपछि काङ्ग्रेस नेताहरूले संविधानको फ्रेमभित्र रहने गरी विकल्प समेत प्रस्तुत गरेका थिए। त्यो भनेको संसदबाट संविधानमा बाधा अट्काउन फुकाउने सम्बन्धी सङ्क्रमणकालीन व्यवस्था गर्ने भन्ने प्रस्ताव भएको स्रोतको भनाइ समेत रहेको छ। संसदले नै नयाँ प्रधानमन्त्रीलाई वैधानिकता दिने गरी अगाडि बढ्नुपर्छ भन्ने बटम लाइन रह्यो। त्यो रहँदा संसदलाई विघटन गर्ने भन्ने भएन। छलफलमा सहभागी एक नेताले हामीलाई जानकारी दिएका छन् भने संसदको सदस्य नरहेको व्यक्तिलाई निश्चित उद्देश्य र निश्चित समय अवधि प्रधानमन्त्री बनाउन सकिन्छ भनेर सङ्क्रमणकालीन व्यवस्था गर्ने विषयहरूमा दलहरू सहमत भएका छन्। तर जेनजी प्रतिनिधिहरूले चाहिँ संसद विघटन नगरी बाँकी प्रक्रिया अगाडि बढ्न नसक्ने अडान समेत राखेका छन् भने संसदमा भएका व्यक्ति भनेका 20-25 वर्षदेखि कुनै न कुनै राजनीतिक पोजिसनमा बसेका व्यक्ति हुन्। उनीहरूले नतिजा नलाएको भन्दै जेनजीले आन्दोलन भएको थियो भने जेनजीले प्रतिनिधि सभा रक्षा बम भन्छन्। आन्दोलनमा कर्म र संसदप्रति हामीलाई विश्वास छैन भन्ने हो, त्यही कारण संसद विघटन हुनुपर्छ भन्ने हाम्रो धारणा हो भन्दै बताएको छ भने त्यसैगरी बालेन शाहले पनि संसद विघटन तुरुन्तै हुनुपर्छ भन्दै बताइरहेका छन् भने जेनजीहरूले रुचाएका बालेन शाहले समेत सामाजिक सञ्जाल मार्फत दुईपटक संसद विघटन बिना वार्तामै नबस्न भनेका थिए। उनले सेना प्रमुखसँग वार्तामा बस्न तयार रहने भन्दै त्यसअघि संसद विघटन भएको हुनुपर्ने उल्लेख समेत गरेका थिए। यद्यपि शीतल निवासमा भएको सहमतिपछि बालेनको कुनै पनि प्रतिक्रिया आएको छैन। जेनजी आन्दोलनमा देखिएको हामी नेपाली समूहका संयोजक सुदन गुरुङले समेत आफूहरूले बटम लाइन नै संसद विघटन भएको बताएका छन् भने हामीले आफ्ना मागहरू सूचीबद्ध गरेर पठाएका थियौँ, त्यसमा पहिलो नम्बरमा यो विषय उल्लेख रहेको छ भन्दै उनले हामीलाई जानकारी दिएका छन् भने त्यहाँबाट दायाँ बायाँ नहोस् भनेका छौँ भन्दै त्यसैगरी उनले प्रष्ट रूपमा बताएका छन्। त्यस्तै यस्तो परिस्थितिमा राष्ट्रपति पौडेलले प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रसभा अध्यक्ष नारायण दाहालसँग समेत परामर्श समेत गरेका छन्। जेनजीसँग वार्ताका लागि सहजीकरण गराएको नेपाली सेनाले चाहिँ संसदमा रहने वा नरहने बारे बोलेको छैन। नेपाली सेनाले पहिलो पटक संवादबाटै सहमति खोज्नुपर्ने बताउँदै आएको छ। आज बिहान जेनजीले प्रतिनिधि सभामा संक्षिप्त छलफल समेत गरेको थियो भने दिनभर प्रधान सेनापति सिग्देलले विभिन्न दलका नेतासँग संवादमा सहकार्य समेत रहेको जनाएका थिए भने स्रोतका अनुसार जङ्गी अड्डामा भएको छलफलबाट पूर्व प्रधान न्यायाधीश कार्कीको नाम प्रस्ताव भएपछि परम्परागत राजनीतिक दलका दोस्रो नेता तहले चासो राखेका थिए भन्दै बताएको छ भने उनीहरूले प्रधान सेनापति सिग्देललाई सङ्गठित शक्तिहरूलाई बाइपास गरेर जाँदा भविष्यमा स्थायित्वका लागि असर आउन पुग्ने सन्देश समेत दिएका थिए। उनीहरूले नै प्रस्ताव राखेपछि सेनासँग समेत छलफल भएको भने राष्ट्रपति पौडेलले समेत प्रक्रिया देखाएका थिए। पहिले सम्पूर्ण छलफल जङ्गी अड्डामा मात्रै केन्द्रित भए जस्तो देखिएपछि नेपाल सेनामाथि समेत प्रश्न उठाइएको थियो भने तर विभिन्न अट्कालानबाजीका रूपमा बीचमा राष्ट्रपति पौडेलले यही संविधानबाटै निकास निकाल्न प्रयासरत रहेको भन्दै विज्ञप्ति समेत जारी गरेका छन् भने सैनिक अधिकारीहरूको दावी अनुसार नेपाली सेनाले समेत त्यही अनुसार पहल कदमी लिन आग्रह समेत गरेका थिए। राष्ट्रपति पौडेलले पूर्व प्रधान न्यायाधीश कार्कीलाई नेतृत्व दिएर अघि बढ्दा आउनुपर्ने संवैधानिक र कानुनी चुनौतीबारे संविधानहरूसँग अपराह्न छलफल समेत गरेका थिए भने त्यसका लागि शीतल निवासमा संविधान विपिन अधिकारी, पूर्णबहादुर शाक्य, भीमार्जुन आचार्य, ललित बस्नेत, सूर्य ढुङ्गेल र चन्द्रकान्त गेवाली पनि पुगेका थिए भने स्रोतका अनुसार भेटका क्रममा राष्ट्रपति पौडेलले अहिले उत्पन्न परिस्थितिको निकास दिनेबारे कुराकानीबारे पनि छलफल बोलाएको बताएका थिए भने यसको समय संवैधानिक राजनीतिक पाटो के हुन्छ भन्ने परामर्श गर्न बोलाएका हौँ भन्दै राष्ट्रपतिले कुराकानीमा सुरु गरेको स्रोतको भनाइ समेत रहेको पनि बताएको छ भने त्यसपछि प्रधान सेनापति अशोकराज सिग्देलले बाहिर विभिन्न अफवाहहरू फैलिने क्रम सुरु भएको भन्दै छिटो सरकार गठन गरिदिएर सजिलै हुने बताइएको स्रोतको समेत भनाइरहेको छ भन्दै बताएको छ। तिनैजनाले संविधानको पालक र संरक्षक राष्ट्रपति भएकाले चाहे आवश्यकता बारेको सिद्धान्त र उपलब्ध जुनसुकै बाटोमा पनि चुनाव गराउने गरी नागरिक सरकार बनाउन राष्ट्रपतिले पहल गर्नुपर्ने सुझाव समेत दिएको पनि बताइएको छ भने राष्ट्रपतिले सरकार गठनका लागि अग्रसरका रूपमा लिन पनि सक्ने र संविधानले दिएको पनि व्यवस्थाका रूपमा यही हक नै प्रयोग गर्नुपर्छ उनीहरूको सुझाव नै उद्धृत गर्दै स्रोतले भनेको छ भने नागरिकको शासन, लोकतान्त्रिक मूल्य मान्यता र संविधानका तिनै कुरालाई उपेक्षा गर्नु हुँदैन, त्यो कुनै न कुनै रूपले गलत बाटोमा नजाओस्। 2 घण्टासम्म यो बैठक चलेको स्रोतको समेत भनाइरहेको छ भन्दै बताएको छ। त्यस्तै जेनजी प्रदर्शनका क्रममा मृत्यु हुनेको संख्या 36 पुगेको पनि बताएको छ भने स्वास्थ्य मन्त्रालयको पछिल्लो विवरण अनुसार देशभर विभिन्न अस्पतालबाट लिएको विवरण अनुसार मृतकको संख्या 36 पुगेको पनि बताएको छ। त्यस्तै देशभर विभिन्न अस्पतालमा 1760 जना घाइते उपचाररत छन् भने जसमध्ये 322 जना अस्पतालमा उपचाररत छन्। हालसम्म 1330 जना डिस्चार्ज भएको मन्त्रालयका प्रवक्ता प्रकाश बुढाथोकीले हामीलाई जानकारी दिनुभएको पनि बताइएको छ भने सामाजिक सञ्जाल बन्द र शासकीय अवस्था विरुद्ध जेनजीहरूले गरेको प्रदर्शनमा प्रहरीले दमन समेत गरेको थियो। नयाँ बानेश्वर स्थित संसद भवन अगाडि प्रदर्शनकारीहरूले घेडा तोडेपछि आन्दोलनकारी र प्रहरीबीच झडप समेत भएको थियो भन्दै प्रष्ट रूपमा बताएको हो। झडपमा प्रहरीले अन्धाधुन्द गोली प्रहार गरेको थियो भने त्यस क्रममा घाइते भएकाहरूलाई प्रदर्शनकारीहरूले अस्पताल पुर्याएको थियो। कतिपयको बाटोमै र कतिपयको अस्पतालमै उपचारका क्रममा निधन समेत भएको थियो भन्दै प्रष्ट रूपमा बताएको हो। दर्शक महानुभावहरू, यो सँगै आजको समाचार तपाईँहरूमा राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।